महाधिवेशन गर्यौं र आज त्यो चौथो महाधिवेशनको धारा चाहिँ क्रान्तिकारी धारा पनि त्यसैको बनेको छ चौथो महाधिवेशनको, र नवसंशोधनवादी धारा पनि त्यसैको बनेको छ। आज चाहिँ फेरि सदनकै वरिपरि घुमिरहेको अथवा यही पुँजीवादी दलाल पुँजीवादी सत्ताकै वरिपरि घुमेको चाहिँ प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि त्यो धारामा रहेको छ। यस्तै किसिमले अरू थुप्रै टुक्रा टाक्रीहरू छन् र अर्को क्रान्तिको नेतृत्व चाहिँ मोहन वैद्य किरणको नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पनि त्यहाँ रहेको छ र यस्ता चिजहरू रहेका छन्। अहिले यसको अर्थ हामीले आजका दिनबाट सोच्दाखेरि चाहिँ आज हामीले यहाँ क्रान्तिकारी एउटा मार्क्सवादी विश्वविद्यालयको परिकल्पना गर्दाखेरि अथवा चाहिँ पुष्पलालको सपनालाई चाहिँ ध्यान दिँदाखेरि हामी के गर्नु जरुरी छ भन्दाखेरि चाहिँ पहिलो कुरा त क्रान्तिकारीहरू बिचमा चाहिँ एउटा ध्रुवीकरण हुनु जरुरी छ। यहाँ आज चाहिँ उहाँको एउटा स्मृति दिवस पनि भएको हुनाले पुष्पलाल इमान्दार हुनुहुन्थ्यो, क्रान्तिकारी हुनुहुन्थ्यो, तर उहाँबाट सिक्ने कुरा के हो भन्दाखेरि चाहिँ उहाँबाट नेगेटिभ कुरा पनि हामीले सिक्नुपर्छ। उहाँले नसकेको कुरा के हो भने उहाँले सङ्गठनमा चाहिँ सबैलाई लिएर अगाडि बढ्न सक्नु भएन, त्यो उहाँको कमजोरी हो। कतिपय बेलामा उहाँलाई चान्स हुँदाखेरि पनि चाहिँ उहाँले त्यसको नेतृत्व गर्नु भएन। जस्तो कि चाहिँ मनमोहन अधिकारी चीन जाँदाखेरि त्यति बेला एउटा चान्स थियो, उहाँले केशरजङ रायमाझीलाई नै फेरि पनि कार्यवाहक दिन लगाउनु भयो, होइन, त्यो खालको थियो नि त, त्यो स्थिति बन्यो। त्यसैले गर्दाखेरि चाहिँ यस्ता स्थितिमा चाहिँ फेरि सङ्गठनात्मक रूपले पनि चाहिँ नेतृत्व सही ढङ्गले गर्न सकेन भने न विश्वविद्यालय हुन्छ न कुनै स्कुल हुन्छ। त्यसकारणले मूलत सङ्गठनलाई चाहिँ सङ्गठित गर्ने र त्यसलाई एकीकृत र केन्द्रीकृत गरेर लाने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यतातिर चाहिँ कम्युनिस्टहरूले ध्यान दिन जरुरी छ र क्रान्तिकारीहरू एक ठाउँमा आउन जरुरी छ। आज के भइरहेको छ भने कतैबाट चाहिँ नेपालमा क्रान्तिको झिल्को नसल्कोस् भनेर सारा चाहिँ मानिसहरू लागिरहेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। र नेपाल राष्ट्रलाई चाहिँ कसरी बचाउने हो, राष्ट्रवादी शक्तिहरूलाई कसरी ठिक पार्ने भनेर पनि लागिरहेका छन्। यति बेला हामी के पनि सम्झन जरुरी छ भन्दाखेरि चाहिँ मदन भण्डारीले अलिकति भारतले भनेको मान्नु भएन, उहाँले बहुदलीय जनवादको कन्सेप्ट उहाँले ल्याए पनि नेपालमा यो भन्नुपर्छ कि चाहिँ संशोधनवादको राम्रो मतलब संश्लेषणकर्ता चाहिँ उहाँ नै हो, होइन, संशोधनवादको राम्रो संश्लेषणकर्ता चाहिँ मदन भण्डारी हो। तर उहाँले के गर्नुभयो भने कम्तीमा उहाँमा प्याट्रियोटिक भावना, होइन, उहाँमा रहेको चाहिँ राष्ट्रवादी चिन्तन जो हो त्यो कारणले चाहिँ उहाँलाई मारियो। आजसम्म पनि त्यो चाहिँ हत्यारा पत्ता लागेको छैन अथवा चाहिँ त्यो हत्याको कारण पत्ता लागेको छैन। उहाँकै सहयोगीहरू, उहाँकै चाहिँ पार्टीका मान्छेहरू सरकारमा हुँदाखेरि पनि आज चाहिँ त्यो कुरा पत्ता लागेको छैन। यो महत्त्वपूर्ण कुरा छ। इतिहास बदल्दाखेरि चाहिँ हामीले पुष्पलाललाई सम्झँदाखेरि चाहिँ त्यो सम्झना जरुरी छ। पुष्पलाल स्वयंलाई सुरुदेखि नै भर्खर चाहिँ 6 सालमा महासचिव भएको उहाँलाई तुरुन्तै चाहिँ एउटा पोलिट ब्युरोको बैठकबाट 8 सालमा नै एउटा राष्ट्रिय सम्मेलनपछि पोलिट ब्युरोको बैठकबाट नै उहाँलाई अपदस्थ गरिएर चाहिँ उहाँलाई को राखियो भन्दाखेरि मनमोहन अधिकारीलाई ल्याइयो। त्यति बेला भारत र चाहिँ दरबारले कति भूमिका खेल्थ्यो भन्ने कुरा चाहिँ पनि स्पष्ट हुन्छ। पछि बिस्तारै बिस्तारै त्यो रायमाझीमा पनि पतन भयो र त्यसरी गएर चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद गर्ने काम चाहिँ अहिलेसम्म पनि अझै भारत र दरबार त अब आफै सिद्धिसक्यो, तर पनि अझै त्यसको चाहिँ अवशेषहरू छन्, त्यसले कहीँ न कहीँ प्रभाव पार्ने कोसिस गर्दछ। यो त हामीले बग्याउनु पछिल्लो अवस्थामा। त्यसैले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने आज चौथो महाधिवेशनबाट आएको टोलीहरूमा पनि कोही नेकपा विप्लवले नेतृत्व गरेको नेकपामा छ, जो चाहिँ क्रान्ति गर्छु भनेर अगाडि बढ्यो र फेरि चाहिँ आएर त्यहीँ भाँसियो, त्यहीँ चाहिँ प्रचण्डले खनेको गोरेटोमा आइपुग्यो। त्यो चाहिँ उनले भनिरहन्छन् नि प्रचण्डले, मैले खनेको गोरेटोमा आउँछन् भनेर जसरी भने, त्यसै अनुसार गयो त्यो पनि चाहिँ। र त्यस्तै किसिमले अरू अरू पनि त्यसरी नै विचलित भइरहेका छन्। त्यसैले आज चाहिँ अलिकति क्रान्तिकारी तब्काले थोरै चाहिँ अलिकति चाहिँ नयाँ कुराहरू यहाँ आइसकेपछि त्यो राम्रो लाग्दैन। यो कार्यपत्रको धेरै कुराहरू चाहिँ जो आएको छ मार्क्सवादी टर्ममा, त्यो कुराहरू पनि धेरैलाई राम्रो लागेको छैन। त्यो कमरेड लीलामणिलाई पनि त्यति राम्रो लागेन, उहाँले अलि मन पराउनु पर्ने हो पछिल्लो विचलन भएको हुनाले, होइन। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो खालको हिस्ट्री जो छ, आज चाहिँ क्रान्तिकारीहरू जो छन्, हामी के गर्न जरुरी छैन भन्दाखेरि चाहिँ निम्न पुँजीवादी अधैर्यताबाट दायाँ बायाँ भएर यसबाट प्रभावित भएर हामी साना साना टुक्रामा बाँडिनु आवश्यक छैन। अघि हामीलाई स्वागत गर्ने कमरेडले पनि यही भन्नुभएको थियो। त्यस कारणले हामीले के सोच्नुपर्छ भन्दाखेरि चाहिँ आज अब यसलाई चाहिँ नयाँ ढङ्गले लैजानु पर्दछ। त्यो भनेको यो विश्वविद्यालयले पनि यो प्रयत्न गरिरहेको जस्तो मलाई लाग्छ। त्यो प्रयत्न भनेको चाहिँ सबैलाई बुझाइको एकरूपतामा लगेपछि मात्रै एउटा ठाउँमा ल्याउन सकिन्छ भन्ने आशय यसको एकातिर छ भने अर्कोतिर यसको अन्तर्राष्ट्रिय आयाम पनि के छ भने अन्तर्राष्ट्रिय रूपमा पनि आज चाहिँ एउटा कम्युनिस्ट केन्द्रको आवश्यकता छ भन्ने महसुस पनि यसले गरेको छ। म पहिलो कुरा यो विश्वविद्यालयको लागि चाहिँ शुभकामना दिन चाहन्छु र आफ्नो तर्फबाट गर्न सक्ने प्रयत्नहरू पनि मैले गर्दैछु र यही कुरा यहाँ प्रतिबद्धता जाहेर गरौँ। जहाँसम्म चाहिँ थोरै अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामी कहाँनिर चाहिँ हामीले डेभलप गर्नुपर्ने हो, जस्तो कि चाहिँ यहाँ बारम्बार यो कार्यपत्रले के प्रस्तुत गरेको छ भन्दाखेरि चाहिँ मार्क्सवाद भनेको कुनै जडसूत्र होइन भन्न भनेको छ। मार्क्सवाद भनेको कुनै जडसूत्र होइन। यो के हो त भन्दाखेरि चाहिँ परिवर्तनशील समाजलाई संश्लेषण गरेर मार्क्सवादको चाहिँ मतलब पथ प्रदर्शनमा यसलाई संश्लेषण गरेर जानुपर्छ भन्ने जो कुरा छ त्यहाँनिर हामीले ध्यान दिन जरुरी छ। आज यस्तो किन भएको छ त मार्क्सवादमा यो छेद विच्छेद किन भएको छ भन्दाखेरि चाहिँ पहिलो कुरा के हो भने यसको आज धेरै मान्छेहरूले ओरिजिनल मार्क्सवाद पढेका छन्। मार्क्सवाद पढेका हौँ भन्नेले चाहिँ मार्क्सको चाहिँ एउटा दुईटा कृति पढेको होला, तर 50 भोलम छन् नि त्यसमा। त्यो 50 भोलम चाहिँ मा पनि मुख्य मुख्य कुरा पढ्नुपर्छ, सबै पढ्नुपर्छ भन्ने होइन, मुख्य मुख्य कुराहरू चाहिँ पढेको छैन, ओरिजिनल चिज पढेको छैन। पढ्ने के पढेको छ भन्दाखेरि चाहिँ अलिकति आलोचनात्मक तर्कहरू पढेको छ, किनभने त्यो धेरै चिज अहिले बजारमा पाइँदैन, त्यो हाम्रै भाषामा पनि कम पाइन्छ। मार्क्सवादको ओरिजिनालिटी नपढेको हुनाले त्यहाँनिर एउटा गडबडी भएको छ र चाहिँ बहुदलीय जनवाद जस्ता कुराहरू त्यहाँ आएका, अथवा 21औं शताब्दीको जनवादमा पनि अलिकति त्यहाँ चाहिँ घुसाइएको कुरा छ, हामीले थाहा नपाउने गरी त्यसरी आयो। त्यस कारणले बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद भन्ने कुरा जो आए त्यो के भयो भन्दाखेरि चाहिँ त्यसले प्रगतितिर लिएन, त्यसले कता लियो भन्दाखेरि पछितिर नै फर्कायो, त्यसले संसदवादतिरै फर्कायो। 21औं शताब्दीको जनवादको चाहिँ कीटाणु कहाँनिर रहेको छ भन्दाखेरि चाहिँ त्यो गलत कीटाणु कहाँनिर रहेको छ भन्दाखेरि त्यसले प्रतिस्पर्धा गर्ने कुरा जो ल्याएको छ, जो चाहिँ मतलब निर्वर्गीय प्रतिस्पर्धा हो, त्यही नै त्यो सबभन्दा खतरनाक हो। बहुदलीय जनवाद त सिधा सिधा चाहिँ प्रतिस्पर्धाको कुरा ल्याएको छ। प्रतिस्पर्धामा जति गरे पनि त्यो उपल्लो वर्गले त जितिहाल्छ नि। अहिले काठमाडौँको मेयर कुन चाहिँ गरिबको छोराले जित्न सक्छ, ल्याउनुहोस् त यहाँ। त्यो के हो? त्यो के हो भने पुरानो सत्ताको बलमा त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उही चाहिँ अभिजात वर्गलाई, इलाइट क्लासलाई नै लिएर आउँछ, जस्तो कि बालेन शाहलाई लिएर आउँछ, अरू कोहीलाई लिएर आउने पनि त्यही। अहिले एमाले माओवादी काङ्ग्रेसभित्रका चाहिँ इलाइट क्लासका मान्छेहरू नै आउनु, त्यहाँभित्र पनि गरिब दुखीहरू छन् अथवा त्यहाँभित्र पनि चाहिँ दुःख पाएका मान्छेहरू छन्, अझै होला कि भनेर बसेका छन्, त्यहाँ पनि क्रान्ति होला कि। त्यो गलत कुरा छ। त्यस कारणले हामीले के गर्न जरुरी छ भन्दाखेरि चाहिँ यो कुरालाई ध्यान दिन जरुरी छ कि आज नेपाली जनताका छोराछोरीहरू जसरी 28 सालको चाहिँ वर्ग सङ्घर्षमा मारिए, जसरी 52देखि 62 63सम्मको चाहिँ आन्दोलनमा मारिए, तिनीहरूको सपना पुरा कसरी गर्ने त्यहाँनिर हामी जान सकेका छैनौँ। त्यस कारणले हाम्रो पहिलो कुरा, हाम्रो चाहिँ गडबडी भएको कुरा कहाँ हो भने मार्क्सवादको ओरिजनलीटी हामीले पढेका छैनौँ। हामीले मार्क्सवादको कसरी आलोचना, हामी जर्ज लुकास पढ्छौँ, हामी के पढ्छौँ, रोजा लक्जेमबर्ग पढ्छौँ, त्यो पढ्नु ठिक छ द्वन्द्ववादको लागि, तर के हो भने पहिला ओरिजनलीटी पढ्नु एक। दोस्रो कुरा के हो भन्दाखेरि हामीले चाहिँ लामो समयदेखि माओदेखि यता आएर हाम्रो समाजमा के परिवर्तन भएको छ भन्ने कुरा त्यसलाई संश्लेषण गरेका छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, 120 वर्षदेखि 1908मा लेनिनले जो विज्ञान प्रविधिको संश्लेषण गर्नुभएको थियो, 1908 पछि करिब 120 वर्ष भयो। 120 वर्षसम्म भएको विज्ञान र प्रविधिलाई हामीले फिलोसोफाइजेसन गरेका छैनौँ, दार्शनिकरण गरेका छैनौँ। हो, यसैको परिणाम हो हाम्रो आज मार्क्सवादले किन जित हासिल गर्न सकेन, आज हामी विजयी किन हुन सकेनौँ भन्नेको चाहिँ मूल कारण यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यहीँनिर विकास गर्नुपर्दछ। यो विश्वविद्यालयले यो दुईटा चिजको अनुसन्धानमा आफ्नो ध्यान केन्द्रित गर्छ। नम्बर एक, यसले चाहिँ के गरोस् त भन्दाखेरि मार्क्सवादको ओरिजनलीटी पढ्नेतिर ध्यान दियोस्। दोस्रो कुरा, मार्क्सवादमा चाहिँ आज थुप्रै विकास गर्नुपर्ने कुरा जो छन् त्यो कुरा गरेको छैन। आजको परिस्थिति अनुसार जस्तो कि अघि भन्नुभयो, भूपाल राईले भन्नुभयो, भूपाल राईले के भन्नुभयो भने सबभन्दा चाहिँ यसको विषय भनेको त समाज हुन्छ, समाज कहाँ पुगेको छ भन्ने कुरा चाहिँ अध्ययन गरिएन, जसले गर्दाखेरि सृजनात्मकताका नाममा खालि चाहिँ त्यसबाट विचलन हुने काम भयो, तर चाहिँ के भएन भन्दाखेरि चाहिँ त्यसलाई विकास गर्न सकिएन। त्यस कारणले मार्क्सवादको प्रयोग, मार्क्सवादको विकास गर्नुपर्दछ र त्यसको साथसाथै यसको रक्षा पनि गर्नुपर्दछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै र म एकचोटि फेरि हाम्रो कमरेड मोहन चन्द्र अधिकारी यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई सम्झना गराउन चाहन्छु कि तपाईँहरूले जसरी चाहिँ झापा विद्रोह सुरु गर्नुभएको थियो, तपाईँका सहयात्रीहरूले तपाईँ 17 वर्ष जेल बस्नुभयो र धेरै बिगारेर गए। आज तपाईँले कम्तीमा पनि के प्रेरित गर्नुपर्दछ भने मार्क्सवादलाई सही किसिमले अगाडि बढाउनका लागि प्रेरित गर्नुपर्दछ। त्यस्तै किसिमले हाम्रा थुप्रै पूर्वजहरू जो हुनुहुन्छ तपाईँहरू सबैले चाहिँ त्यतापट्टि विशेष ध्यान दिनुपर्दछ र हामी पुष्पलाललाई सम्झने मात्र होइन, पुष्पलालको इमान्दारिता साथ जे संश्लेषण गर्नुभएको थियो त्यसलाई कार्यान्वयन गर्ने र मार्क्सवादलाई चाहिँ सही किसिमले नेपालका सन्दर्भमा बुझेर नेपालमा कार्यान्वयन गर्ने प्रतिबद्धता गरेर त्यसको साथसाथै यसका आधारमा चाहिँ हामी नेपालका सबै छरिएर रहेका कम्युनिस्टहरू एक हुनुपर्दछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।